हामीले निकै ठुलो लडाईँ लडेर प्राप्ति गरेको लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध गर्ने काममा स्वयं सरकार नै लागि परेको छ। यसको पछिल्लो श्रृङ्खला सूचना विधेयक सरकारले जुन ढङ्गले सदनमा प्रस्तुत गर्यो, बहुमतको आडमा जसरी पास गर्न खोजिरहेको छ, यसले नागरिकको बोल्न पाउने, लेख्न पाउने अधिकार कुण्ठित भएको महसुस हामीले गरेका छौँ। यसको विरुद्धमा यो सूचना विधेयक तत्काल खारेज गर्नुपर्छ भन्ने जोरदार आवाजसहित अरू धेरै विभिन्न किसिमका काण्डहरू मुलुकमा घटेका छन्। ती सबै दोषीहरूलाई, त्यसमा संलग्न व्यक्तित्वहरूलाई कारवाही हुनुपर्छ भन्ने मागसहित आज नेपाली कंग्रेसले देशव्यापी 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय प्रधानमन्त्रीलाई विरोध पत्र बुझाउने कार्यक्रम रहेको छ। त्यस मुताबिक हामीले पनि हाम्रो जिल्ला अर्घाखाँचीमा यो विरोध पत्र बुझाउन गइरहेका छौँ। विरोध पत्रमा लेखेको कुराहरू म पढेर प्रमुख जिल्ला अधिकारीलाई बुझाउँछु। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय अर्घाखाँची। विषय विरोध पत्र सम्बन्धमा नेपाल विशेष सेवा गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तथा संसदको विकास तथा प्रविधि समितिबाट बहुमतले पारित सूचना प्रविधि विधेयक संविधान प्रदत्त नागरिक अधिकार हनन गर्न लागेको विषय अत्यन्तै गम्भीर छ। नागरिकको फोन ट्यापिङ समेत गर्न सक्ने, सामाजिक सञ्जालमा कसैलाई व्यङ्ग्य गरे बापत 5 वर्ष जेल र 15 लाख जरिमाना तिर्नुपर्ने जस्ता प्रावधानले व्यक्तिगत गोपनीयताको संवैधानिक अधिकार हनाउने र आलोचना एवं व्यङ्ग्य गर्न पाउने नागरिकको स्वतन्त्रतालाई समेत समाप्त पार्ने नियोजित षड्यन्त्रप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। लोकतन्त्र प्राप्तिको लडाईँमा हाम्रा कैयौं साथीहरूले वीरगति प्राप्त गर्नुभएको छ भने हजारौंको संख्यामा साथीहरूको सम्पत्ति सर्वस्वरण गरिएको छ। लोकतान्त्रिक मूल्य, मान्यता र विधिको शासन नेपाली कंग्रेसको अभिन्न अङ्ग हो। सरकार लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुको सट्टा भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। ठूला जहाज खरिद काण्ड, 33 किलो सुन काण्ड, ललिता निवास जग्गा प्रकरण काण्ड, निर्मला हत्या प्रकरण काण्ड जस्ता जघन्य अपराधमा संलग्न व्यक्तिलाई कारवाही गर्नुको सट्टा सरकार संरक्षणमा लागेको हुँदा त्यस्तो कार्य तत्काल बन्द गरी अपराधीलाई कडाभन्दा कडा कारवाही गर्न जोरदार माग गर्दछौं। नागरिकको अधिकार कुण्ठित गर्ने सूचना प्रविधि विधेयक तत्काल खारेज गरियोस्। जनतालाई संविधानले प्रदान गरेको सूचनाको हक सम्बन्धी हक सहजै उपयोग गर्ने वातावरण राज्यले ग्यारेन्टी गरोस्। अन्यथा प्रजातन्त्रको प्राप्ति र पुनःप्राप्तिको आन्दोलनलाई सफलताका साथ सम्पन्न गर्ने मुलुकको सबैभन्दा जेठो पार्टी नेपाली कांग्रेस जनताको अधिकार रक्षाका लागि सशक्त कार्यक्रमको साथ अगाडि बढ्नेछ। यसबाट उत्पन्न हुने र हुन सक्ने सम्पूर्ण कुराको जवाबदेही स्वयं सरकार नै हुने बेहोरा समेत अनुरोध छ। जय नेपाल। पदार्थ श्रीमान सभापति, नेपाली कांग्रेस केन्द्रीय कार्य समिति, सानेपा ललितपुर, विष्णुप्रसाद खनाल मुस्कान सभापति, नेपाली कांग्रेस जिल्ला कार्य समिति अर्घाखाँची। अब यो ज्ञापन पत्रको सन्दर्भमा प्रमुख जिल्ला अधिकारीको फोटो टिप्पणी हामी लिन्छौँ। त्यसपछि।
धन्यवाद। नेपाली कांग्रेसका जिल्ला सभापतिज्यू, उपस्थित सम्पूर्ण साथीहरू, जनताको हक अधिकारलाई सम्बोधन गर्ने हिसाबले नेपाली कांग्रेस जिल्ला कार्य समिति सभापतिज्यू लगायत सम्पूर्ण साथीहरू जिल्ला प्रशासन कार्यालयमा यो ज्ञापन पत्र लिएर आउनु भएको छ। उहाँहरूले पेश गरेको ज्ञापन पत्रलाई म स्वागत गर्न चाहन्छु र भर्खरै पेश गरिएको ज्ञापन पत्र तुरुन्तै सम्बोधित ठाउँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने बेहोरा यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।